बाहिर निस्केँ आज धरान जानु भनेर। मेरो चाहिँ धरान जाने काम छ। साथीहरू, म चाहिँ क्याम्प आइसकेँ। अब त्यो भाइलाई कुन वार्डमा राखेको छु सोधेको छुइनँ, अब म खोज्न जान्छु। भाइ सिरियस भएर बसिरहेको छु, अर्को पड्के बसिरहेको छ।
सहन साह्रो भइरहेको छ।
यो
नमस्कार नमस्कार नमस्ते।
कम्ती राम्रो देखेको छैन त बाबुलाई त यो भिडियोमा त अनि।
यो नर्स गइहाल्छ, पठाइदिन्छु भनेको थिएँ।
तँलाई पक्का। यो एउटा छ मेरो साथी, सब्सक्राइब नगर्ने।
भाइ भाइ भन्दैन।
ए हामी यहाँ काकासँगै माथि।
हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, सेवारो। म चाहिँ अहिले बाहुने चोकमा छु साथीहरू। म चाहिँ मेरो सम्पूर्ण कामहरू सकेर म चाहिँ बाहिर निस्केँ आज धरान जानु भनेर। मेरो चाहिँ धरान जाने काम छ। यो चाहिँ बस चाहिँ आयो एउटा, तर यो चाहिँ विराटनगरको बस आएछ। म धरान जाने भएकोले अर्को बस पर्खिनुपर्छ मैले। धरानमा चाहिँ क्याम्पमा एकजना मेरो भाइ चाहिँ बिरामी भन्दा नि हिजो अपरेसन थियो, अपरेसनमा जानु पाइएन र आज चाहिँ भेट्नको लागि जानको लागि म हिँडेको साथीहरू। र अघिदेखि नै भ्लग सुरु गरौँ भनेर सोचिरहेको थिएँ, तर नभ्याएर एकैचोटि म यहाँ आएर मात्रै सुरु गरेँ आफ्नो भ्लग साथीहरू। म धरान पुगेर आएको सम्पूर्ण मेरो गतिविधिहरू, मेरो यात्राको भिडियोहरू म सकेसम्म बनाउनेछु साथीहरू। र हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, र सुझाव कमेन्ट बक्समा लेख्नु होला। झँदै म चाहिँ बस आउने बित्तिकै बस चढेर म धरानको बस चढेर म धरानतिर गइहाल्छु साथीहरू। हेर्दै गर्नु होला। इटहरी आइपुग्यौँ साथीहरू हामी। इटहरी बुढी खोला कटेर चाहिँ यता ट्याङ्रा खोला आउनु आइपुग्न लाग्यो। गाडी चाहिँ एकदम खाली खाली छ, जतै बसेर यात्रा गर्दा नि हुने तरिकाको आनन्दको यात्रा छ साथीहरू। अब धरान पुग्न लगभग लगभग 20 मिनटमा पुगिन्छ है, आधी घन्टा लाग्छ है, आधी घन्टामा धरान पुगिहाल्छ। त्यस पछाडि म एकछिन बसेर भाइलाई भेटेर म फर्किहाल्छु। हेर्दै गर्नु होला, म त्यहाँको गतिविधिहरू पनि प्रस्तुत गर्छु तपाईँहरूको लागि। हामी चाहिँ ठ्याक्कै इटहरी चोक आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ ठ्याक्कै यहाँबाट सिधै जाने, हामी पूर्वदेखि आएको हो, सिधै जाने पश्चिम, अनि यता दक्षिण उत्तर, म चाहिँ उत्तरतिर जाने हो। यहाँ चाहिँ अलिकति एकछिन ट्राफिक जाम छ। हाम्रो जाम खुल्यो साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ क्याम्प आइसकेँ। अब त्यो भाइलाई कुन वार्डमा राखेको छु सोधेको छुइनँ, अब म खोज्न जान्छु। त्यस पछाडि भेटेर एकछिन बस्छु है, भाइको अवस्था के के छ भन्ने कुरा छ। त्यस पछाडि म चाहिँ फर्किन्छु। हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, बिरामी भाइ सिरियस भएर बसिरहेको छ, अर्को पड्के बसिरहेको छ।
सहन साह्रो भइरहेको छ।
नमस्कार नमस्कार नमस्कार। हाम्रो मणि सरको यो हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, धन्यवाद है।
अनि त्यस्तो छ। अनि पछाडि चाहिँ भाउजू हुनुहुन्छ। अनि हामी चाहिँ लगभग लगभग अब छुट्न लाग्यौँ। के गर्नुहुन्छ हौ?
नदेखाउने भन्नु।
केटाकेटी जस्तो गर्नुहुन्छ भाउजू चाहिँ। हामी टन्नै थियौँ, अहिले बाहिर निस्किनु भएको छ।
ए अहिले भरेसम्म अहिले भरेसम्म युट्युब च्यानलमा आयो भने लाइक सब्सक्राइब चाहिँ म गरिदिन सक्छु होइन।
भरियो भराउ छ हस्पिटल।
के बाबु चाहिँ डिलिट गर्नु है,
के
यो झुम्सेको चाहिँ बना न,
हामीलाई किन निकाल्नु?
देखाइरहेछ त अघि यो त
कम्ती राम्रो देखेको छैन त बाबुलाई त यो भिडियोमा त। अनि
यो चाहिँ बाढी पीडित जस्तै भएर बसिरहेछ अहिले।
मान्छे राम्रो हो, यसको नि राम्रै देखेको छ भाउजू।
हिँड्छ नि त कपाल सपाल काटेर आएपछि है नर्स गइहाल्छ, पठाइदिन्छु भनेको थिएँ।
तँलाई पक्का।
यो चाहिँ के भन्छ कन्टेन्टमा राख्नु नर्स पट्याउने कुरो चाहिँ।
ल अनि यस्तै छ हाम्रो अहिले घोपा क्याम्पको बसाइ, एकदम गर्मी गर्मी, पानी झर्ला जस्तो पनि छ। अब हामी यहाँबाट च्यातिन च्यातिन लाग्दैछौँ।
यो ज्याकेट मेरो हो, तेरो होइन।
तपाईँकै हो यो ज्याकेट होइन। अब हाम्रो बिरामी आज यस्तै हो, अब यसको लगभग निको भइसकिसकेको छ। अब उहाँलाई अब धेरै रुगा भएन, फेरि आफै बिरामी भइहाल्ला जस्तो भइसक्यो यहाँ। धन्यवाद उहाँको। हाम्रो यो मणि खेवा भ्लग्सलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब एटसेट्रा गरिदिनु होला।
के भन यसले लास्टमा के भन?
धन्यवाद
के भयो
ल धन्यवाद तँलाई, धन्यवाद।
तपाईँलाई।
भाइको अपरेसन चाहिँ स्टोनको हो। धरानमा बसेर अब चाहिँ श्रमदान नजाँदा हुन्छ साथीले, निकै महिना ढुङ्गा बोकिहाल्यो होइन है, ढुङ्गा बोक्नु परेन हो। ए
साथीको त्यसमा कमेन्ट अब दह्रो आउँछ अर्कै खालको।
त्यो हाम्रो साथी श्रीमतीको पनि अहिले एक दुईवटा फोटो चाहिँ भिडियो चाहिँ बनाइदिनु।
त्यो चाहिँ तँ भन,
ढुङ्गा ढुङ्गाको कुरा नगरौँ, फेरि ढुङ्गाको कमेन्ट अर्कै आउँछ नि साथी।
केही फरक पर्दैन भ्लगमा, त्यस्तो हुँदैन, किनभने यो कुनै सिरियस बहस होइन नि त, भ्लगमा त्यस्तो हुँदैन।
यो हाम्रो मणि खेवाको होइन तपाईँको त्यो के सालीहरू सोल्टिनीहरू पनि लाइक सब्सक्राइब गर्छन् कि गर्दैन भिडियोहरू?
हल्का होइन हल्का के भन्छ रमाइलो गफहरू
को साथी?
मेरो ससुराली टोली सबैले, त्यतिले मात्रै होइन, मेरो भदैनीको
ल अलिक
भदैनी
साथीको मम्मीहरूले पनि क्या
मम्मी होइन, भर्खर गर्दैन,
अँ भन्नु त।
सबैले गर्नुहुन्छ।
सबैले गर्छ नि। सोल्टिनीहरूलाई हाई हाई भनिदिनु।
यो एउटा छ मेरो साथी सब्सक्राइब नगर्ने।
ए हामी यहाँ काकासँगै माथि।
साथीहरू म चाहिँ बाहिर निस्केँ, अब चाहिँ फर्केको म चाहिँ भाइहरूलाई भेटेर भाइहरूसँग यसो कुरासुरा गरेर भाइको पनि डिस्चार्ज हुन लागेको रहेछ, अब केही छिनमै डिस्चार्ज भइहाल्छ। त्यसैले अब म चाहिँ ढिलो हुन्छ नि त उता पुग्नु, निकै टाढो छ है, त्यही भएर अब यहाँबाट भानुचोक जाँदा त्यहाँबाट बसमा चढ्दा निकै टाइम लाग्छ, त्यही भएर म चाहिँ हिँडेँ साथीहरू। लगभग लगभग अब म चाहिँ के भन्छ उता घर पुगेर मात्रै म तपाईँहरूसँग आउँछु होला सायद, बिचमा के हुन्छ हेर्दै गर्नु होला। धरानमा चाहिँ पानी पर्न थाल्यो साथीहरू। म चाहिँ यहाँ सफारीमा बसिरहेको के भन्छ भानुचोक जानको लागि। अनि यहाँ सफारीमा म एकजना मात्रै भएँ भनेर चाहिँ यहाँ बहिनीले लान मान्छे पर्खिँदैछ, अब एकछिन पर्खौँ। पानी परिरहेको छ, मेरो आवाज नसुनेको हुनसक्छ साथीहरू। मजाले पानी परिरहेको छ साथीहरू, सुन्न सक्नुहुन्छ। साथीहरू म अघि नै 3 बजेतिर चाहिँ धरानदेखि यहाँ आइपुगेँ घरमा। त्यस्तै हो साथीहरू, आजको दिन त्यत्तिकै त्यत्तिकै नै व्यतीत भयो। अब यो आइपुगेपछि यसो छोरीसँग एकछिन बस्दा मेरो भिडियोको कामहरू थियो, त्योहरू गरेँ। यताउता गर्दाखेरि समय त्यत्तिकै गइहाल्यो साथीहरू। अब चाहिँ मेरो फार्मको काम गर्ने बेला पनि भयो। म चाहिँ मेरो फार्ममा आएको छु। अब चाहिँ मेरो फार्मको काम गर्छु साथीहरू, किनभने यति साह्रो फोहोर बनाएको छ सुँगुरले। अनि यहाँ चाहिँ छन् हाम्रो हुर्किएका पाठाहरू, छुटाउने बेला भएको पाठाहरू। साथीहरू मैले अघिल्लो भिडियोमा पनि भनेको छु, तपाईँहरूलाई आवश्यक छ यो भिडियो हेरेपछि पाठाहरू मन परेको छ भने तपाईँहरू यो भिडियोमा मात्रै होइन अरू अगाडिको भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ। र भरे भोलि यसलाई म अन्त फेरि पनि देखाउनेछु, अरू बाँकी भिडियोहरूमा पनि फेरि देखाउनेछु, आउने भिडियोहरूमा देखाउनेछु साथीहरू। पाठाहरू रेडी भइसकेको छ। अब यो दसैँको भन्दा अगाडि चाहिँ त तर सम्भव हुँदैन होला, दसैँभन्दा अगाडि जाँदैन होला, दसैँ पछाडि चाहिँ दसैँ सकिने बित्तिकै ट्याक्कै छुटाउनु हुन्छ साथीहरू।
यो पाठाहरूलाई हेरिसकेर भिडियोमा हेर्दा तपाईँहरूलाई मन परेको छ, तपाईँहरूलाई आवश्यक छ भने सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि फेसबुक लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरू, त्यहाँ हेरेर मेसेन्जरमा कुरा गर्न सक्नुहुन्छ। र मेरो ब्यानरमा मेरो फोन नम्बर छ, मोबाइल नम्बर। यो मोबाइल नम्बर चाहिँ मेरो वाट्सएपमा एक्टिभ छ साथीहरू। तपाईँहरू वाट्सएपमा कुरा गर्न सक्नुहुन्छ मसँग अर्डरको लागि साथीहरू भन्दै अब चाहिँ मेरो फार्मको काम सुरु भइहाल्छ साथीहरू। म फार्मको काम गर्छु, अलिक हिजो अरू दिनभन्दा ढिलो पनि भइसक्यो, फार्मको काम गर्छु साथीहरू। यति दिनसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै अर्को दिन अर्को भ्लग लिएर उपस्थित हुन्छु। आजको लागि यति नै, सेवारो, बाई बाई।